जानु लागेको गाइज हामीलाई अब गाउँमा दर खान जाँदा ए तपाईँ खुसी हुनुहुन्छ? धेरै खुसी हुनुहुन्छ? कसम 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 कसम।
यस फेरि पनि हेलो नमस्ते, welcome back to the my new video.
I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ।
हामी पनि एकदम सन्चै।
फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो अर्को नयाँ भ्लगमा। त्यो चाहिँ भन्नु पर्दैन, मेरो च्यानल तिम्रो च्यानल होइन, साँच्चै होइन?
हाम्रो होइन, तिम्रो होइन। हो,
ल त्यो अब हामीलाई त क्यामेरा यिनको अगाडि त हामी सबै हराउँछौँ है, हो कि नै?
त्यस्तो हराउने छैन।
अनि यहाँ देख्न सक्नुहुन्छ, हेलो हेलो, उहाँ चाहिँ आजको मेरो भ्लगको स्टार्ट म्यान, अनि उहाँ चाहिँ हाम्रो बहिनी, प्यारी बहिनी, अनि उहाँ चाहिँ मेरो साथी, अलवेज my friend. किनकि होइन सोल्टी भन्दा नि बढी मलाई यिनले माया गर्छन्, एकदमै धेरै माया गर्छन्। अनि आज चाहिँ नयाँ दिन, नयाँ सुरुवात, नयाँ भ्लग आइसक्यो तपाईँहरूको सामुन्ने, नयाँ भिडियो। अनि यो भिडियो चाहिँ रातिदेखि स्टार्ट भएछ। अनि मैले चाहिँ आज मेरो हात खास मैले भ्लग बनाउने हात यो हो गाइज, मलाई यसले अनकम्फर्टेबल भएको छ, तर केही छैन। अनि हामी चाहिँ कहाँ जानु लाग्यो अरे भूमिका? दर खान जानु लाग्यो गाइज। हामीलाई अब गाउँमा दर खान जाँदा ए यिनीहरू त कति दर खान जाँदा रहेछन् भन्ने भन्छन् भनेर हामीले चाहिँ सुस्तरी दर खान जानु लाग्यो। कहाँ जानु लाग्यो रे?
दर खान।
सुस्तरी है, गाउँलेले सुने भने पछि पछि लाउँछ, नभन है त्यसरी, हुन्छ कि नै? ऊ मादल पनि बज्यो, अब त खुट्टा पनि। आज त भूमिका र म नाच्ने हो कि। हिजो मैले नितुको क्यामेरा गरिदिएको, आज नितुले क्यामेरा गरिदिएर उसले ताली बजाएर तिमी र म नाच्ने है।
मैले ताली बजाउँछु।
डिल भएको हो कि नै? अनि आज चाहिँ हामी तिमी नाच्ने हो?
म पनि नाच्छु।
तिमी म त्यसो भए भूमिका दिदी नाच्ने है त, हुन्छ कि नै?
ल हेलो,
हेलो, यिनलाई चाहिँ क्यामेरामा देखिन धेरै मन लाग्छ हो कि नै?
राख्नु
अब तिमी पनि भ्लग बनाऊ कि?
आइदिन।
बनाउँछौ? ल अहिले म भाइलाई पनि भ्लग बनाउन दिन्छु। सबैलाई के भन्छ त्यो मौका दिनुपर्छ अरे के, मैले समीरलाई मौका दिएको।
कस्तो मौका दिएको हो र?
ल ल ल, तिमीले भोलिदेखि भ्लग हाल्छौ कि नै?
हाल्छु,
हाल्छौ नि? फिक्स हो नि?
फिक्स हो।
ल समीरले चाहिँ भोलिदेखि भ्लग हाल्छन् भन्छन्। I wish समीरले भ्लग हालुन्।
तर जाए झऱ्यो कि साइको हेर्न भनेको नमानेको।
लगाइदिनु। नितु खै त? अन्त नितुलाई चाहिँ नलाग्ने। अनि यिनीहरू चाहिँ यहाँ चल्दैछन्। अनि म चाहिँ अब हजुरहरूलाई एकछिन रोक्नु ल, म यो हातले चाहिँ सक्दिनँ भ्लग बनाउन, म यो हातले समात्छु अनि त्यसपछि बोल्छु है। गाइज मैले चाहिँ मेरो राइट ह्यान्डले, राइट यो भन्छ, लेफ्ट ह्यान्डले चाहिँ समातिसकेँ। मलाई कम्फर्टेबल चाहिँ लेफ्ट ह्यान्डले हुन्छ। नितु छिटो आऊ, जाम, तिमीहरू नजाने भए म त गएँ के अरे दर खानालाई।
अक्कड बक्कड बम्बो।
आऊ जाम भूमिका। म त सब के भन्छ अरे भाइ बहिनीहरूलाई बोक्छु र अनि हिँडिदिन्छु। अनि मैले चाहिँ बेला बेलामा आँखा पनि देख्दिनँ, म बोक्ने हालतमा त खासै छैन। नि बाटो चाहिँ यस्तो देख्न सक्नुहुन्छ। अब बाटो यस्तो भए पनि मोबाइल हो, यो मोबाइल देऊ न त्यसरी किन? नितु पनि, मैले त कसम आँखै देखेन। अनि नितु पनि रेडी भइसकिन्, किनकि हामी राति राति जान लागेको छौँ। अनि मैले भ्लग पनि राति नै स्टार्ट गरेँ, किनकि दिउँसो हल्का बिजी थिएँ म चाहिँ। अनि आजको मेरो को हो रे यो my vlog start गर्ने मान्छे।
म
Hello how are you?
Hello, I'm fine and you? किन रोको र? आँसु आयो। लौ तिम्रो मोबाइल।
Hello mummy, तपाईँलाई नेक्स्ट भ्लगमा स्वागत छ।
high,
समीरले आज भ्लग स्टार्ट गरेको
धन्यवाद तपाईँलाई। हो, यहाँबाट
अनि आफ्नो भ्लग चाहिँ बनाउनु न होइन, तपाईँ के भन्न चाहनुहुन्छ समीरलाई चाहिँ?
समीरलाई अब अल the best भन्नु त अरू के भन्नु?
अरू त के पनि भन्न चाहन्न। अनि हामी चाहिँ माइजूकोमा दर खान जान लागेको। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो इष्टमित्र अनि नितु पनि।
होइन, नजुत्ता
ए मैले त तिमीलाई त नितु भनेको।
होइन, यो नजुत्ताले दिएको होइन।
ल जाउँ। अब चाहिँ निस्किन लागेको, सबैजनालाई बटुलेर जानै छ। अनि त्यही हो गाइज।
के हो के भन न, कस्तो म जुनकिरी हो भन यस्तो फेरि।
को हो रे? जुनकिरी ननाचु कुकुरहरूको अगाडि भन तिमी।
नाच जुनकिरी ननाच,
ए सरी, अनि तिमी चाहिँ उफ्रिदियो जस्तो गरेर है त। ल है त, रेडी 1 2 3। ल भन समीर।
जुनकिरी यिनीहरूको अगाडि ननाच
ल नाच जुनकिरी नाच, यही हो मौका।
भन न। के चलेन नि त त्यस्तो त।
अनि यही हो मौका नाच्ने भनेर झन् भनिदिरहेछु।
थोरै गर्दा चाहिँ हामी निस्केको जस्तो
के हो र यो कुर्ता एउटा सल एउटा कुन जमानामा?
होइन। यो सल त एकैछिन त्यहाँ निस्केको त्यो अघि गर्न बाँकी।
ए अनि अब चाहिँ म हजुरहरूसँग बाटोतिर गएर भेट्छु। सो गाइस अब चाहिँ हामी कसम मैले बाटो केही देख्दिनँ कि सोल्टी बत्ती बाल्देऊ न, त्यति त गर्छु होला नि सोल्टिनीलाई। सोल्टिनी भन्दा पनि मलाई त्यस्तो भन्दा पनि मलाई भाइ जस्तै लाग्छ, मेरो राजेश जस्तै लाग्छ कि। कस्तो आउने बित्तिकै पनि कति माया गर्छन्, केयर गर्छन्। अनि र हिजो राति पनि हामी आउने बेलामा कति बेर भएको थियो। अनि म त्यहाँ एक्लै आएको थिएँ कि खुट्टा दुखेको थियो, अनि टाउकोहरू पनि जस्तो दुखेको थियो कि मलाई। अनि कति माया गर्छन्, तिमी मेरो भाइ जस्तो। अब तिमी पोखरा कहिले घुम्न आउँछौ?
हो के छोडेर मान्छेलाई पछाडि छोडिदिएर दुईजना मात्रै हिँड्ने।
तिमी पोखरा कोही हामी हिँड्छौँ के अरे नि, तिमीलाई के भयो त नि करे। अनि हामीले चाहिँ अगाडि केही देखेनौँ गाइस, यस्तो अँध्यारो छ, दुईजना मात्रै हिँड्यौँ।
तर केही देखेको छैन भन्दै
मैले चाहिँ बाटो देखेको त्यति हो। अनि तिमी पनि त आउनु त यता अगाडि।
बाटो बाहेक अरू तिमी के के बाटो के छ?
अनि समीरलाई चाहिँ मैले कति भन्छु भ्लग बनाऊ, म आएको बेलामा भ्लग बनाऊ, किन हो र भ्लग नबनाउने भनेको त। अनि यस्तो अरे कि गर्लफ्रेन्ड धेरै छ अरे, अनि मसँग भ्लग बनाउँदा गर्लफ्रेन्ड रिसायो भने भन्ने उसलाई चिन्ता छ अरे। म त्यस्तो होइन, म उसको दिदी जस्तै हो कि नै?
औ
फेरि होइन भन्छन् नि त यिनले त, माया गर्छु भन्छन् कि।
होइन भन्नु अब
बिचरा जिस्काको हौ, ऊ पनि भाइ जस्तै हो, मेरो भाइ जस्तै हो, मलाई मेरो भाइ जस्तै लाग्छ। अनि हामी चाहिँ हेर सो बाबु, बाटो यस्तो उस छ कि अहिले हामी एकैचोटि गाडिदिएर यस्तो हो कि बाटो त। अँ सुस्तरी आऊ है, फेरि दर खान जाने बेलामा बाटैतिर चिप्लेलाम फेरि। अनि सबैजना पछाडि हुनुहुन्छ। अनि मलाई फेरि कस्तो भन्दाखेरि नयाँ मान्छे देख्यो भने लास्ट अनकम्फर्टेबल फिल हुन्छ। हो सबैजना आफ्नो हुन्छ, मम्मीहरू भाइहरू सबैजना त सँग त म बनाउन सक्छु भ्लग, तर नयाँ मान्छे देखेपछि I was सक, मलाई क्यामेरा समात्न भनेपछि लास्ट डर लाग्छ। त्यस्तो डर भनेर डर होइन, तर बोली निस्किन्न के। अनि यो भाइले चाहिँ खालि भ्लग बनाउने रे, अनि मैले तिमीले एक्लै आफ्नो युट्युब च्यानल खोल अनि बनाऊ भनेको नमान्ने रे के। हजुर
मेरो कहिले एउटासँग कहिले एउटासँग
हावा ल ल ल, यो तिमीहरूलाई नै दिएको मैले, ल ल जिम्मा दिएको हो कि मैले।
एउटासँग मात्रै होइन भयो। बिचरा आइसक्यो त उता निश्चललाई तिमीलाई छोडिदिएछ।
अँ के मेरो लागि त निश्चलै हो कि, मैले सबलाई फ्लप हानिदिन्छु कि निश्चलको अगाडि।
ए बिचरा भान्जा आऊ भयो छोडिदियो तिमीले त।
बिचरा जिस्काएको हौ, त्यस्तो होइन।
रुवानी बिचरा भान्जालाई रुवाउने हो त्यसरी।
मेरो भाइ खाइदिन्छ
खै त्यस्तो गर्नु हुन्न नि त।
तिमी पनि त्यस्तो नभन है। समीरको कतिवटा गर्लफ्रेन्ड छ अरे?
उता गयो निश्चल बिचलको
बाबु।
I don't know why you don't know.
म माल हिँड्नु।
अनि म चाहिँ ठुलो मान्छेसँग छोडेर नितुलाई पनि छोडिदिएँ मैले। नितुलाई नि घरतिरै आउँदै गरेँ त भनेर चाहिँ म चाहिँ हिँडिसकेँ। अब चाहिँ हामीले उता गएर पावर पनि किन्नुपर्ने हुन्छ। पावर भनेको कोसेली के गाइज हो, त्यो कोसेली किन्नुपर्ने हुन्छ। तिमी पनि सक भएको, ए यो दिदीले के भनिरहेछ भनेर। मैले चाहिँ कसम बाटो देखेँ होइन कि, देख्यौ तिमीले?
अनि त्यहाँ गएर कुद्ने हो त किन हामी तिमी जाने हो र?
हुन त मैले लाइट बालेर पनि होला। कति हल्ला गरेको हो। मलाई एउटा डेरी मिल्क किनिदेऊ न।
दिदी डेरी मिल्क पैसा देऊ, मैले पैसा देऊ, मैले तिमी जे भन्छौ त्यही किनिदिन्छु म।
ओहो पैसा दिएपछि त मैले नि किन्छु करे, कस्तो ठुलो कुरा गरेको हो तिमीले।
अनि मैले किनिदिन्छु नि त, त्यो मैले किनेको हुन्छ नि त तिम्रो पैसा।
ए एउटा कस्तो भन्दाखेरि तिमीलाई फर्स्ट हो कि दिदीलाई एउटा चक्लेट किनिदिने, धेरै केही पर्दैन तिजमा।
चक्लेट भोलि
लुगाको पनि डिमान्ड राखिनँ कि मैले भाइसँग।
ल भोलि तिजमा एउटा चक्लेट ल।
अँ ल डेरी मिल्क हो नि फेरि।
फेरि तिमी 5 रुपियाँ नबस्छ फेरि
ल हावा रहेछु नि त म त, धन्नै गाडिदिएको। यिनीहरूले त मलाई छोडिदिएका के।
हेर हेर्नु त मोटो छ ट्याक्कै झपाङ झपाङ
झ्यापाङ झ्यापाङ। अनि तिमी कहिले आउँछौ त पोखरा?
म सँगै जाने दिदीलाई छोड्न जानुपर्ने।
के हामीसँगै जाने हो? ए पर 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 दिदीहरूलाई हो कि कस्तो, दिदीलाई मात्र हो र? अनि उहाँ सोल्टी चाहिँ अगाडि गइसक्यो। अनि अब चाहिँ हामी पनि जान्छौँ। माइजू फेरि साडी लगाएर आउनु है भन्नुभयो, यति राति को साडी लगाएर आउँछ गाई?
मैले कहाँ साडी लाउनु मिल्यो त, त्योहरू मन नलागेको।
अँ अनि समीरले नलगाएपछि हामीले चाहिँ कसरी लगाउने भनेर नलगाएको हो कि नै?
हो त्यो सबैले भनेपछि अब सबैले भन्नु
समीरले लगाएको भए फेरि हामीले लगाउँथ्यौँ कि, भूमिका हो कि नै? समीरले लगाउनु भएको भए फेरि हामीले लगाउँथ्यौँ कि, समीरले नलगाउनु भएपछि नि हामीले चाहिँ किन लगाउने भनेर साडी नलगाइकन कुर्ता लगाएर हिँडेको। अनि अब चाहिँ जानुपर्ने हुन्छ। अनि अब चाहिँ एकछिनमा पुग्छौँ हामी, अनि सामानहरू पनि किन्छौँ, त्यसपछि भेटौँ। सो गाइज हामी चाहिँ माइजूको थिम चाहिँ आइपुग्न लागिसक्यौँ। अनि यहाँ बाटोमा चाहिँ पानी पर्ला जस्तो भएको छ। अनि मैले क्यामेरा अन गर्नुको उद्देश्य भनेको के अरे
के अरे बिर्सिनु है दिदी।
हामी फेरि खतरा मान्छे पनि जब गाली खाने बेला भयो भनेपछि क्यामेरा अन गरिदिन्छौँ।
होइन,
क्यामेरा अन गरेपछि गाली खाइन्न के गाई। यो समीरले पानी हेर्नुहुन्छ भने त्यो खुट्टा हेर्नु छिलछिल बनाखान् के, यसरी नै कोही हिँड्छ भने।
हाम्रोमा त परेन केही पनि हो त्यस्तो
अनि तिनको खुट्टा त लिपिलिप्तै खान्। अनि हामी चाहिँ
तर हाम्रो मामा लास्ट बेकारको हुनुहुन्छ क्या भन्नुपर्दा।
अँ के यो समीरको काम छैन रे अब मैले चाहिँ विचार जस्तो भन्नुहुन्न। अनि उनीहरू चाहिँ अगाडि छन्, अनि बहिनी म अर्को सानो बहिनी यहाँ छिन्, अनि मादल पनि। आज कसरी नाच्ने रे एकचोटि फन न घुम्दैन छम छम पाउजूको तालैमा।
तालाई नाचिदेऊ माया।
अहिले यहाँ हामीले किन क्यामेरा अन गरेको भन्दा गाइज हामी सुरुमा
ओइ त्यहाँ त पिङ जस्तो गएको त्यति।
ठुला मान्छेसँग आएको भए त खासै गाली खान्थेन मलाई। साडी नै लगाएनौँ कि साडी लगाएर आउने भन्नुभएको थियो। अलिकति क्यामेरा देख्नुभयो भने थर्काउनु हुन्न कि हाम्रो माइजूले भनेर
यहाँ त कुकुर
हो, त्यो भएर चाहिँ क्यामेरा अन गरे उद्देश्य नै त्यही हो।
हो। क्यामेरा खासै हाम्रो त्यो क्यामेरा अन गरेपछि हल्का सबको मुड चेन्ज हुन्छ भन्ने मैले मन मेरो धारणा छ।
भुक्चाकै चुप्प लाग्छ।
अनि कोही कोहीले छ्यामाले पनि थर्काउनुहुन्छ भन्ने र हामीले क्यामेरा अन गरेको हो कि नै।
हामी त जाने होला नि छ्यामाको साडी किन्नु।
यो राज पनि खोलिदिइहाल्यौँ हामीले। म त पसल पनि जान पहिले किन आएको यहाँ थम्किदे पानी। को को खन् गएर हेर न। हामी चाहिँ आइसक्यौँ।
हे सबैजना छ।
मामा नि हुनुहुन्छ, सबजना।
लाएर जाऊ
अरूलाई त कसले मार्दै सबसँग फेरि भिडाइदिन्छु कि। हेलो नमस्कार, सन्चै छेउ? मतलबै छम्किदे पानी, हामीले साडी लाएर आछौँ। चैट चैट चैट। यता आउनु नि तपाईँ। माइजू लुक्ने कि खालि? माइजू त हाम्रो अगाडि हराउनुहुन्छ, उहाँले चाहिँ हामीलाई थर्काउनुहुन्छ भनेर हामीले क्यामेरा अन गरेर आएको, किनकि हामीले कुर्ता लगाएछौँ, साडी लगाएनौँ, त्यही भएर अब नथर्काउनु है, किनकि भोलि तिज हो, भोलि सबैजनाले रमाइलो गर्नुपर्ने हुन्छ।
मैले भनेको
आज चाहिँ अब कुर्तामै एडजस्ट गरौँ के।
हेर्नु एउटा यस्तो कुरा भयो क्या, सुन्नु न
यो मलाई हेपेर चाहिँ यो साडी नलाएर आएको।
त्यस्तो होइन हौ, त्यस्तो नभन्नु न, मैले फेरि भोलिदेखि ढुङ्गा खान्छु।
आज
मेरो डाइरेक्ट भन्नु
ल भन त।
सबैजनाले भन्दाखेरि अब मैले साडी लाउनु भएन नि त त्यो
ए समीरले साडी लाउन नभएर हो हामीले साडी नलाइकन लगाएको।
नत्र हामी
कसलाई
दिव्या
कसलाई पठाएर कसलाई भेट्न आएको?
दिव्यालाई के
हेलो
जेलैमा
सरी जेलै।
भन्नु
भोलि
ए म पनि आउने हो साथी, परेन?
घर जाने तिमी?
छ्यामाको त छोड्न जाने होला नि साडी।
मलाई डेरी मिल्क ल्याइदिन्छ कि नै? हिजोको सर्ट याद छ कि नै?
छ्यामा त अझै आउनु भएन।
ल आऊ जाऊँ, जाऊँ जाऊँ, आऊ भूमिका जाऊँ। यहीँ पसलमा हो, यहीँ बसेमा आयो त्यसो भए। हजुर। अनि हामी रोक ल। अनि हामी चाहिँ अब के भन्छ, मैले अघि नै भने पावर लिन जानु लाग्यो। पावर भनेको कसैले हो कि गाइस, फेरि त्यस्तो त्यस्तै होइन। अनि मम्मीहरू चाहिँ चोकमा हुनुहुन्छ, उहाँ देख्न सक्नुहुन्छ। अनि त्यो भएर म हजुरहरूसँग चाहिँ एकछिनमै भेटौँ है। मलाई कस्तो होस लागेको कि अझै नै रिसाउने यस्तो मान्छे त मैले कहीँ देखाएन।
भयो 2 बजे जस्तो आयो, तर मैले भनेको त थिएन।
ए आँखा आखिर भाउजूलाई सुहाएन, भान्जीलाई सुहाएन, रातो लाएर आउँदा।
मलाई रातै लाए पनि मलाई साडी चाहिएको।
तपाईँको एउटा साडी पेरौँला नि त।
हामीले ह्याप्पी होइन कि कस्तो हो र, कसम माइजू हेपेको होइन।
हेपेको हेपेर सुट लाएर आएको नि सबैले।
नि त हेर है आइज ल।
आफैले कुर्ता लाएर बस्नु भयो हामीलाई हेपेर। अनि
अनि आफैले हेपेर भोलि त
म त भोलि लाएर आइहाल्छु नि,
तपाईँले हामीलाई हेपेर
हामीले नि भोलि लाउँछौँ नि, हामीले नि भोलि, हामीले त झन् के गर्ने भने हामी यहाँबाट जाँदा ढिलो हुन्छ, राति नै लाएर सुत्ने भने हामी।
मेरो घर आएर आउनु पर्यो नि। मलाई त चाहिन्न, मलाई त आज यो चाहिएको, तर मेरो घर हेपे, मलाई हेपेर नि
म त गएर फुपू दिदी साडी लाएर सुताइदिने हो त, जाऊँ न।
अनि नितुले चाहिँ आज मलाई इग्नोर गरेछिन्।
इग्नोर गरे होइन है, आज भाउजू र दिदीहरू आउनु भएको छ नि, त्यही भएर एकैछिन टाइम स्पेन्ड गरिदिएको।
उहाँहरू पनि आउनु भएको छ। अनि मलाई चाहिँ उहाँहरूको अगाडि कस्तो
पाचा खाने हो
अड लागेको थियो, बट लागेन। म सबैसँग फ्रेन्डली भएर बोलिदिन्छु कि म त डन हो, जोसँग नि डन हो। माइजूलाई धरी मैले फकाइसकेँ। अनि आमा हो साँच्चै रिसाउनु भएको थियो कि सुरुमा, अनि मैले क्यामेरा अन गरेर गएछु भन्नुभयो। अनि केही थिएन, हामी माइजूलाई फकाउँछन्, हामी त डन हो। ल र उता गएका किन र त्यस्तो नभन्न।
चोथाले अरे यो उमा छेमाले नि साडी लाउनु भएछ, भगवान् म त गएर लाएर आएँ, अब त म त लाउन जान्छु साडी।
राम राम राम, छ्यामा लाज लाउँदैन भनेको कि
खाना मात्रै भन्थे।
ए नमस्कार ठुलो पनि साडी लाउनु भएछ, हामी त किन अलिकति हुन्छ नि साडी लाएर आउने।
हामी त्यसरी नक्केको छम्किदेऊ पानु।
यो मोटीले गर्दाखेरि पर्दैन
ल हावा मान्छे के थाहा त उहाँहरूले लाउनुहुन्छ भने त।
ए हामीलाई त साडी
उहाँहरूले चाहिँ साडी लगाउनु भएछ,
हामीलाई नि यो भनेको त।
हामीलाई नि त्यही हो भनेको, दिमागै रहेन त के अरे।
हामी त आयौँ के अरे। अब एकछिनमा भेटौँ।
अनि के
रिसाउनु भयो कि नै?
रिसा छैन, साँच्चै हो।
साँच्चै हो नि, यो भ्लगदेखि साँच्चै रिसाउनु भयो नि? रिसाउनु भयो भने के गर्ने?
रिसायो भने नबोल्ने।
तपाईँ मसँग नबोल्ने होइन? तपाईँ खुसी हुनुहुन्छ? धेरै खुसी हुनुहुन्छ? कसम कसम हो नि, झुटो बोल्नु भएन।
कसम कसम,
आफूले नि लास्टमा त कुर्तै लाउने रहेछ नि त नि, हामीलाई मात्र सजधजके रेडी भएर आऊ भनेर भन्नु।
म भनेको घर हो, अब यो कुरा नगर।
साइड प्लिज।
के को साइड प्लिज हो र?
कस्तो भइरहेको
ए खाएको होइन।
ल भयो,
अनि के भन्न लाउनु थियो भन्नु त फेरि।
अब लाएर आएको भए अब अलि राम्रो हुन्थ्यो भनौँ मैले भनेको, लाउनु भएन, आफ्नो आफ्नो इच्छा हो, हो त्यही हो।
त्यही हो। हेर न यसलाई फेरि स्प्राइट चाहिएको बेला नको बेला हावा मान्छे।
ल खाना हिँड्नु कि भित्र खाना गर्छ।
लगे ल अब। ए अघि खाएको होइन, पहिला चेलीबेटीलाई दिएर खाने कि तिमीले त।
खाएको छैन कि भर्खर हामीलाई सब चेलीबेटी खाइसक्यो।
अनि भित्र चाहिँ हाल्दै हुनुहुन्छ आन्टी। हेलो, आजको भान्से बिचरा आन्टीलाई भ्याइ नभ्याइ छैन, बुवा पनि यता खाँदै हुनुहुन्छ। बाबा कस्तो भएछ? मिठो भएछ? मैले बनाएको भन्नुहुन्छ। ल आन्टी, मितु, ओइ मितु, आन्टीले बोलाउनु भयो त।
मैले खाने भोलि बस्नु गर्दा हुन्छ नि।
ए होइन, कस्तो हो र क्यामेरा अन छ कि सबै सुन्नुहुन्छ कस्तो रे आवेशमा नआइकन।
खै हाल्दैन।
साइलेन्ट भन्नुपर्छ।
अँ साइलेन्टमा। अनि उहाँहरूले चाहिँ भुँडी तन्काएर सबैजना यता रेस्ट गर्दै हुनुहुन्छ। के हो? हेलो, के छ हालखबर?
भूमिका त त्यहीँ के?
कहाँ गइन्छ तिमी? तिमीले अहिले आएर घात गर्यौ होइन? ए, सँगै भात खाम्ला भनेको त दन्काइदिइसकेको।
हामी दुईटाले त दन्काइदिइसकेको।
किन दन्काएको त यति छिटो? किन हो र यसरी हेर्ने? यहीँ हेर्छौ त। किन हो? भात लाग्यो क्या निश्चल तिमीलाई त? लाग्यो हो? अनि उहाँहरूले चाहिँ खानु भइसक्यो, अब हाम्रो पालि। ओहो, ल ल ल ल, कहाँको बाँदर हो तिमी यसरी झुन्डेको?
चढेर झरेको।
उहाँ चाहिँ यहाँ उता हुनुहुन्छ, उहाँ चाहिँ उता हुनुहुन्छ। ऊ कोही फेरि गीत बजाइदिनु ल, नाच त ल, सानो गीत बजाएर। हाम्रो भूमिका चाहिँ खतरा राम्रो नाच्छिन् कि। ऊ यत्तिको चाहिँ हुनु पर्यो कि। सो गाइज, रमाइलो गर्न बाँकी नै छ। यस्ता यस्तै गीत बजाएर होइन कि, हामी त मादल बजाएर हो। अनि अब चाहिँ खाना खानुपर्ने हुन्छ। अनि सबैजना खाना खानको लागि रेडी हुनुहुन्छ। मलाई अघि नै बोलाउनु भएको, बट म चाहिँ खाना खान गएको छैन। नितो बसिन् भागमा। ए उता रहेछ नि। अब चाहिँ हामी खाना खान्छौँ, त्यसपछि भेटौँ। अघि क्यामेरा अन हुन्छ चाहिँ कसैले नि जानु, अब अफ भएपछि जान्छ। ल बाई बाई, राम्रोसँग जानु। See you tomorrow, बाटो घुमारो। भोलि आन्छमा, भोलि छिटो आउनु है। तपाईँ र म त भोलि दिनभर नाच्ने हो। ल कसले कहाँ लैजाने रे?
मेरो छोराले कति रहर गरेको छ।
भन्छ यसो गर्नु नि त हामीलाई, आयुषलाई हाम्रो घर पठाइदिनु, भूमिकालाई नि हाम्रो घर पठाइ। होइन, तपाईँ एक्लै हुनुहुन्छ, भूमिकालाई त लिएर जानु, भूमिकालाई बरु भोलि छोडिदिनु होइन?
दिनभरि पठाइदिएँ अब त।
ल बाई।
बिल्कुल नहीं।
See you tomorrow. नरौनु, मलाई छोड्नु पर्दैन। भूमिका, नरौ।
ल हिँड।
ल बाई बाई, राम्रोसँग जानु। पानी रोकिहाल्यो गाइस, पानी चाहिँ परेन कि। बाई, सी you tomorrow, भोलि छिटो आउनु है।
गुटुमुटु नाइट।
ल गुटुमुटु नाइट, भोलि छिटो आउनु है। Bye bye bye, see you tomorrow, bye bye.
पानी त आछ भाइ, बेसनी छ।
यस्तो हावा गर्नुहुन्छ कि फेरि।
ल यहाँ आउनु त।
यो त अलिअलि पानी हो, यस्तो पानीमा त म पुगिसक्थेँ कि, तिनीहरू कोही पनि नआएर हो। अनि हामीले चाहिँ रमाइलो गरेर भ्यायौँ गाइस। अब आज हाम्रो गुनासो के छ अरे, हामी नाच्न पाएनौँ होइन, किनकि पानीले झ्याउ गर्यो।
पानीले
अनि त्यो नाच्ने ठाउँमा चाहिँ पानी माथि छतबाट टिप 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 झरेर काम भएन। अनि त्यो भएर चाहिँ हामी आज नाच्न पाएनौँ। पानी भन्नुहुन्छ भने भर्खरै परेको, भर्खरै भयो। आज हामीले एक ढुङ्गुर लुगा धोथ्यौँ गाइस, त्यो पनि चरिनाम भयो आज त। कस्तो भएको थियो, रमाइलो भएको थिएन अघिसम्म। अहिले भात खाएर तङ्ग्रेसी नाचौँला भनेको त के को नाच्न पाउने, पानी पऱ्यो। अनि अब चाहिँ सबैजना घर जाने निर्णय गरेर छ्यामाहरू पनि जान लाउनु भयो, छ्यामा अनि सबैजना जान लाउनु भयो। एकैछिन गीत गायौँ, त्यही पनि त्यहाँ त्यो गल्लीमा बसेर। अनि त्यो भएर अनि सानो भाइलाई हेर्नु न, नुहाएको सानो भाइ, अलि मजाले नुहाऊ है, साबुन लाएर मजा आयो। लेडिजले जसरी पालिस लगाछन्। अनि सबैजना अब भोलि छिट्टो आऊ है, भोलि मम्मीलाई पनि छिटो छिटो उठाएर मम्मी गइहालौँ भनेर चाहिँ भोलि चाहिँ बिहानैदेखि रमाइलो गर्नुपर्ने हुन्छ। भोलि आज नाच्न नपाएको भोलि मर्ने गरेर बिहानदेखि बेलुकासम्म उठ्ने
तिनजना कति उठिन्छ
बिहानैदेखि हो गाइज। हुन त मेरो बोली त्यस्तै छ कि मैले के के भन्छु ल, कस्तो नोटिस गर, मेरो बोलीमा के के नोटिस गरेछौ तिमीले?
तिमीले भन्दा
तिमीले भन न, भन।
तपाईँलाई घरि के गरे?
मन्दिर गा के भन्छु अरे मैले, खानासाना खाइसके, खाना साना, त्यो साना पनि जोड्छु म, बिस्तारै हटाउँछु म, ज्ञानी बच्चा हो के म। त्यस्ता त्यस्तै चाहिँ मैले भनिरहन्छु। अनि मैले चाहिँ त्यो सुधार्न पर्ने हुन्छ कि। अब ए ट्याक्लै के पानी परिदिएको भए कस्तो हावापानी, अर्काको घर आएर बोल्यो, अलि ढुङ्गाले हान्यो ल। त्यस्तो नगर्नु है, म त भन्दैछु नि फेरि भन्ने क्या चाहिँ म यहाँ डन हो म। मलाई कसरी
आज हामी तिनजना नाच्नु भने
यो पानीलाई मैले एकछिन रोक भनेको लाउन के भने भाइ तिमीले त। अनि छ्यामाहरू पनि जानलाई रेडी हुनुहुन्छ अनि हामी पनि अब एकछिनमा निस्किनु पर्ने हुन्छ। अनि आज चाहिँ रमाइलै भयो, जस हिजो जस्तो रमाइलो चाहिँ भएन आज, किनकि नाच्न आज चाहिँ खानासाना खाएर नाच्ने, खाना खाएर चाहिँ नाच्ने भनेको थियो, बट नाच्न पाएन यो पानीले गर्दा चाहिँ। हिजो चाहिँ हामीले खाना खानुभन्दा अगाडि नै डान्स भ्याएर बसेको थियौँ।
भूमिकाको साथीहरूले हेर्दैन अरे के? हजुरको क्रेजी स्माइल होइन हजुरको? क्रेजी स्माइल भन्नु सर्च हान्नु सबैले। अनि यो भूमिकाले चाहिँ
हेर्नु न, निश्चल भाइले फेरि जसलाई पनि फोन हो कि, अनि मसँग चाहिँ धेरै बोल्छन्, अनि के भन्छ अरे, पुऱ्याइदिन्छु म तपाईँलाई जहाँ पनि भनिदिन्छन् अहिले। अनि हाम्रो चाहिँ जस रमाइलो भयो आज चाहिँ। अनि सबैजना अब छुट्टिन लागेको, सबैजना घर जानुहुन्छ अनि हामी पनि जानुपर्छ। भोलि चाहिँ हामीले बिहानैदेखि रमाइलो गर्ने भनेको छौँ। ऊ मैले भनेको थिएँ ढुङ्गाले हान्छन् भनेर। अहिले भेटौँ है गाइज, अहिले जे नि हुनसक्छ, अहिले भेटौँ। सो गाइज, हामी चाहिँ घर आइसक्यौँ। अनि घर आएर पनि लुगाहरू चेन्ज गरेर अनि मैले चाहिँ अब तपाईँहरूले थाहा पाइहाल्नुभयो, भ्लगलाई यतैतिर व्यवस्था गरिदिनु लाग्यो। अनि मम्मीहरू चाहिँ त गफ गर्दै हुनुहुन्छ। अनि राति भइसक्यो कि, रातिको लगभग 12 बजिसक्यो। अब मैले चाहिँ भ्लगहरू अपलोड एडिट गर्नुपर्ने हुन्छ, अपलोड गर्नुपर्ने हुन्छ, किनकि भोलि तिजको रमाइलो हुन्छ, सो यताउति हुन्छ। त्यो भएर चाहिँ मैले भ्लग यताउति गर्न भ्याउँदिनँ जस्तो लाग्यो। अनि फेरि मोबाइलमा चार्ज भएन भने भोलि चाहिँ हुन्छ नि त भ्लग अपलोड गर्न, त्यो भएर चाहिँ मैले आज नै एडिट गरेर अपलोड गरेर सुत्ने निर्णय गरेँ। अनि मैले चाहिँ भ्लगलाई एडिट पनि भ्याइसकेँ मैले चाहिँ अब। अनि सो हजुरहरूलाई आजको भिडियो पनि के कस्तो लाग्यो होला कमेन्ट गर्न नबिर्सिनु होला। अनि आज I विस तपाईँहरूलाई पनि रमाइलो लाग्यो होला, मलाई पनि रमाइलो भएको थियो। अनि अलिकति नाचगान मात्रै गर्न पाइएन गाइज, किनकि पानी पऱ्यो, तपाईँहरूलाई पनि थाहा छ यो पानीले कस्तो डिस्टर्ब गर्छ भनेर। त्यही पानी मात्र पऱ्यो, अरू केही पनि भएन। पानी परेको कारणले गर्दा चाहिँ हामी नाच्न पाएनौँ, त्यति फरक हो, नभए रमाइलो भएको थियो सबैजनासँग। अनि हाम्रो मम्मीहरू पनि मामा घर जानुभएको छ, मम्मी र भाइ। बाबाले चाहिँ घरमा एक्लै छोडिदिएर अब हामी पनि एक दुई दिनमै निस्किन्छौँ होला, किनकि नितुको पनि काम छ, सो निस्किन्छौँ होला। अब धेरै दिन बस्दैनौँ हामी पनि यहाँ। अनि सो हजुरहरूलाई आजको भिडियो पनि के कस्तो लाग्यो होला कमेन्ट गर्न नबिर्सिनु होला। त्यो साथसाथै मेरो इन्स्टा आइडी crazypratiksha7 रहेको छ, त्यतातिर गएर नि फलो गर्न नबिर्सिनु होला। Thanks for watching my video. Bye bye, love you, take care,